नमस्ते साथीहरू, आज हामी सन् 2025 को एउटा यस्तो फिल्मको बारेमा कुरा गर्नेछौँ जसले तपाईलाई सुन्दरता र कुरूपताको परिभाषा नै बदल्न बाध्य बनाउनेछ। ट्रेन टु बुसानका चर्चित निर्देशक योन साङ होको नयाँ फिल्म द अग्ली। यो फिल्म एउटा यस्तो सत्यतामा आधारित छ जुन कुनै पनि हरर फिल्म भन्दा डरलाग्दो छ। आखिर किन एउटा छोराले आफ्नै बुबालाई अपराधी मान्न तयार भयो? आउनुहोस् सुरु गरौँ आजको भिडियो। कथा सुरु हुन्छ इम यङ ग्युबाट। उनी आँखा देख्दैनन्, तर ढुङ्गामा यति सुन्दर अक्षर र कला कुट्छन् कि दुनियाँ छक्क पर्छ। उनको छोरा डोङ हानले बुबाको यो कलालाई सम्हालिरहेका छन्। सबै कुरा ठिकै चलिरहेको हुन्छ जबसम्म प्रहरीको एउटा फोन आउँदैन। 40 वर्ष अघि घर छोडेर भागेकी भनेकी दोङ हानकी आमा जुङ योङ हिको अस्थिपञ्जर एउटा पहाडमा गाडिएको अवस्थामा भेटिन्छ। यो खबरले डोङ हानको होस उडाउँछ। उनले अहिलेसम्म सोचेका थिए कि आमाले उनलाई त्यागेर गइन्, तर सत्य त अर्कै रहेछ। आमाको हत्या कसले गर्यो भनेर पत्ता लगाउन डोङहानले अनुसन्धान सुरु गर्छन्। उनले आमाका पुराना साथीहरूलाई भेट्छन्, तर अचम्मको कुरा के छ भने जसलाई सोधे पनि सबैले एउटै कुरा भन्छन्, तिम्री आमा त अति नै कुरूप थिइन्। समाजले उनलाई राक्षसनीसम्म भन्थ्यो। हामी फ्ल्यासब्याकमा देख्छौँ कि डोङहानकी आमा एउटा गार्मेन्ट फ्याक्ट्रीमा काम गर्थिन्। उनी न्यायको लागि लड्ने आँटिली महिला थिइन्। उनले मालिकको शोषणको विरोध गरेकी थिइन्, जसका कारण उनलाई पुरै समाजले मानसिक र शारीरिक यातना दिएको थियो। फिल्ममा ट्विस्ट तब आउँछ जब डोङहानले फ्याक्ट्रीको पुराना मालिकलाई भेट्छन्। मालिकले एउटा डरलाग्दो खुलासा गर्छन्। उनले त्यो रात योङ हीको लासलाई उनका अन्धो श्रीमान योङ ग्युले बोकेर पहाडतिर लगिरहेको देखेका थिए। डोङहान घर जान्छन् र आफ्नो बुबालाई सोध्छन्। यहाँ एउटा मनै रुवाउने सत्यको स्वीकार हुन्छ। बुबा योङग्युले स्वीकार गर्छन् कि उनीहरूले आफ्नै श्रीमतीको हत्या गरेका थिए। किन? किनकि समाजले उनलाई बारम्बार गिज्याउँथ्यो, ए अन्धो, तैँले त कुरूप आइमाई मात्र पाइस्। आफ्नो अहङ्कार र समाजको कुरा सहन नसकेर उनले आफ्नै निर्दोष श्रीमतीको ज्यान लिएका थिए। फिल्मको अन्त्यले तपाईँको मनै रुवाउनेछ। डोङहानले बुबाको अपराध थाहा पाए पनि समाजमा आफ्नो र बुबाको इज्जत जोगाउन सत्य लुकाउने निर्णय गर्छन्। तर अन्तिम दृश्यमा जब उनले आफ्नी आमाको एउटा पुरानो फोटो फेला पार्छन्, उनी छाँगाबाट खसेझैँ हुन्छन्। उनकी आमा कुरूप थिएनन्, उनी त एउटी सामान्य र सुन्दरी महिला थिइन्। समाजले उनलाई किन कुरूप भन्यो त? किनकि उनी अन्यायको विरुद्धमा बोल्थिन्। समाजले एउटी विद्रोही महिलालाई कुरूप घोषणा गरिदियो र एउटा अन्धो श्रीमानले समाजको त्यो कुरूप आँखाबाट आफ्नै श्रीमतीलाई हेऱ्यो। साथीहरू, द अग्ली फिल्मले हामीलाई सोधिरहेको छ, वास्तवमा कुरूप को हो? ती महिला कि उनीमाथि हिंसा गर्ने श्रीमान र यो समाज? तपाईँलाई यो फिल्मको कथा कस्तो लाग्यो? तल कमेन्टमा लेख्नुहोला। यस्तै मुभी एक्सप्लेनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।